अघि बढ्यो होला। प्रभु तपाईँको इच्छा विरुद्धमा अघि बढ्यो होला। ती प्रत्येक पाइलाको निम्ति म क्षमा माग्दछु प्रभु। हालेलुया। राफी यो रबी या तो रब शिखोरी आन्दारा बसी दोरी आन्दारा बसी। हालेलुया। रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले मेरो पापलाई क्षमा गरिदे।
स्तुति होस् प्रभु मेरो मनदेखि, हालेलुया। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया, हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि।
हालेलुया। आउनुहोस्, हामी ताली बजाएर परमेश्वरलाई प्रशंसा गर्नेछौँ। उहाँको अचम्मको
हालेलुया।
कार्यहरूको हामी घोषणा गर्नेछौँ, किनकि परमेश्वर महान अनि बलियो हुनुहुन्छ। अनि धन्यवादको जीवन जिउनेहरूलाई चाहिँ परमेश्वरले
तपाईँलाई सिर्जना गर्नुहुन्छ प्रभु, धन्यवाद छ। ओ प्रभु धन्यवाद छ प्रभु, तपाईँको नाउँलाई हामी चढ्दछौँ प्रभु, धन्यवाद छ तपाईँको प्रशंसा प्रभु जय जयकार गर्नेछौँ प्रभु, धन्यवाद। हालेलुया प्रभु, तपाईँको नाउँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु। ओ प्रभु धन्यवाद, तपाईँलाई प्रशंसा गर्दछौँ, तपाईँको नाउँको जय जयकार गर्नेछौँ प्रभु, धन्यवाद। परमेश्वर पिता तपाईँलाई
प्रभु तपाईँलाई धन्यवाद गर्दछौँ, तपाईँ आराधना गर्दछौँ।
धन्यवाद छ प्रभु, तपाईँको स्वर्ग अनि सृष्टि तपाईँको प्रभु, धन्यवाद छ। तपाईँको नाउँले हामी पुकार्नेछौँ प्रभु, धन्यवाद छ। स्वर्ग अनि पृथ्वीको
हामी सबैजना मिलेर तपाईँलाई प्रशंसा गर्छौँ।
ओ प्रभु धन्यवाद, सारा महिमा मान सम्मान तपाईँले दिन्छौँ प्रभु, धन्यवाद।
हामी सबैजना मिलेर हामी जाति जाति तपाईँको प्रशंसा गर्दछौँ।
ओ प्रभु तपाईँले धन्यवाद छ, तपाईँले प्रशंसा तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद।
हामी जाति जाति मिलेर तपाईँलाई उचाल्दछौँ प्रभु। हामी सम्पूर्ण हृदयले तपाईँको शक्तिको घोषणा गर्दछौँ प्रभु।
ओ प्रभु धन्यवाद छ प्रभु,
हालेलुया।
हाम्रो निम्ति प्रभु तपाईँले
पवित्र
प्रशंसा, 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 प्रशंसा। हालेलुया।
हालेलुया प्रभु, तपाईँ धन्यवाद। महिमा
हालेलुया, हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा अनि प्रशंसा प्रभु, धन्यवाद।
प्रशंसा, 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 प्रशंसा।
हालेलुया प्रभु,
ओ प्रभु धन्यवाद छ, तपाईँ हाम्रो चट्टान, हाम्रो किल्ला, हाम्रो ढाल हुनुहुन्छ प्रभु, धन्यवाद छ।
तपाईँ परमेश्वरलाई महिमा
ओ प्रभु धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु।
तपाईँलाई धन्यवाद, धन्यवाद।
हालेलुया प्रभु, धन्यवाद छ प्रभु, तपाईँको नाउँले हामी धन्यवाद।
हालेलुया। हामी तपाईँलाई प्रशंसाको मुकुटहरू पहिराउँछौँ प्रभु।
ओ प्रभु जिउँदो परमेश्वर पिता, साँच्चै प्रभु तपाईँले हामीले असल
हामी तपाईँलाई आराधना
तपाईँ हुनुभएर हामी भएका छौँ, हामी भएर होइन, तपाईँ हुनुभएर हामी भएका छौँ।
तपाईँको छोराछोरी बनाइकन तपाईँले हामीले चाहिँ छान्नु चुन्नुभयो प्रभु, धन्यवाद छ प्रभु।
ओ हालेलुया,
हालेलुया प्रभु, तपाईँको नाउँले हामी धन्यवाद भन्दछौँ प्रभु, किनकि प्रभु यस्ता
धन्यवाद प्रभु, धन्यवाद।
मुकुट पहिराउँछ
दिनहरू ओ प्रभु धन्यवाद छ।
थुमा
तपाईँलाई मुकुट पहिराउँछ।
मुकुट पहिराउँछ थुमा तपाईँलाई, तपाईँकोमा अधिकार छ सबै मोहरहरू खोल्ने, तपाईँ मात्र सिद्ध पवित्र। हामी धोइएका छौँ थुमाको रगतले, हुन धुलाई तपाईँको सदालाई।
धन्यवाद छ।
हामी धोइएका छौँ थुमाको रगतले, हुन धुलाई तपाईँको सदालाई। हृदयबाट मुकुट मुकुट पहिराउँछ थुमा तपाईँलाई, मुकुट पहिराउँछ थुमा तपाईँलाई। तपाईँकोमा अधिकार छ सबै मोहरहरू खोल्ने, तपाईँ मात्र सिद्ध पवित्र। हामी धोइएका छौँ थुमाको रगतले, हुन धुलाई तपाईँको सदालाई। हामी धोइएका छौँ थुमाको रगतले, हुन धुलाई तपाईँको सदालाई।
जय मसीह सबैजनालाई धन्यवाद। मेरो चाहिँ दिलीप थुलुङ, घर सोलु हो। म यहाँ दुधपाटीमा बस्छु र चर्च चाहिँ हामी सँगै उहाँ सिमन भाइहरूसँग सङ्गति गर्छौँ सल्लाहगारीमा।
Thank you. तपाईँको पालो।
गोरे।
जय मसीह।
जय मसीह।
हजुरको शुभ नाम र मण्डली मात्रै भनिदिए हुन्छ।
मेरो नाम गोरे, घर रामेछाप, बस्ने दुधपाटी।
मण्डली सँगै होइन त?
सँगै हो।
ए, thank you.
जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ सिपोरा तामाङ हो अनि म चाहिँ उयो दुधपाटीमा बस्छु र अनि ग्रेट कमिसन चर्चमै।
Thank you. Name?
Jenisa Lama.
Thank you.
Thank you.
गुरुबालाई बाँकी राखेँ मैले। जय मसीह।
धन्यवाद छ प्रभु, धन्यवाद छ। पानी केही समयमा रोकेको होस्, असल तरिकाले
येशूको नाउँमा रोकिजा, येशूको नाउँमा रोकिजा, येशूको नाउँमा रोकिजा, येशूको नाउँमा। तपाईँ आँधी बेरीलाई हुकुम गर्नुहुन्छ, समुद्रलाई हुकुम गर्नुहुन्छ, आँधी बेरी झरीलाई हुकुम गर्नुहुन्छ। प्रभु हामी गवाही दिन चाहन्छौँ तपाईँको नाउँको। येशूको नाउँमा रोकिजा, येशूको नाउँमा रोकिजा, येशूको नाउँमा रोकिजा।
पानी रोक्ने हामी हुकुम गर्दछौँ प्रभु। ओ प्रभु धन्यवाद छ, धन्यवाद।
ढिला बहिनी उठ्नु, लुगा भिज्छ, उठेर बस्नु।
धेरै धन्यवादी छौँ तपाईँले हामीमाथि गर्नुभएको अनुग्रह र कृपाको लागि, तपाईँले जुन समय हामीलाई दिनुभएको छ सबै कुराको लागि धन्यवाद छौँ येशू प्रभुको नाममा।
आमेन।
अब एकैछिन है, यो बाइबल यहाँभित्र हालौँ।
रोकिन्छ हामीलाई, तर्साएको मात्रै हो। प्रभुले हाम्रो विश्वास जाँच्नु भएको नम्बर 1। दोस्रोमा हामीलाई चाहिँ तर्साउनु खोजेको।
हुन्छ, फेरि पनि तपाईँहरू सबैजनालाई जय मसीह।
जय मसीह।
मैले अब धेरै तपाईँहरूलाई नै बाइबल पल्टाउनु मन थियो, अब सबै बाइबल मैले नै पल्टाउनु पर्छ। सबैभन्दा पहिला मर्कुसको पुस्तक 1:35 हामी हेर्नेछौँ। ध्यान दिएर सुन्नुहोस् ल। अब जसले सुन्नुहुन्छ, पानीले डिस्टर्ब गरेन भने। बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। आमेन।
आमेन।
तपाईँ र हामीले गर्ने प्रार्थनाको सबैभन्दा पहिलो मोडल, एक्जाम्पल, उदाहरण येशू प्रभु हुनुहुन्छ। आमेन।
आमेन।
किनकि येशूले नै प्रार्थना गर्न सिकाउनु भयो। त्यसो भए प्रार्थना किन गर्ने? जीवित परमेश्वरलाई सबै कुरा थाहा छ, जो स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ, सबै कुरा थाहा छ। मत्तीको 6 अध्यायको 8 तिर हेऱ्यौँ भने तपाईँ र मैले पुकार नगर्नुभन्दा अगाडि सबै कुरा उहाँलाई थाहा छ। तर चाहिँ बाइबलले के भन्छ? पहिलो मानिस आदमलाई सृष्टि गरिसकेपछि परमेश्वर अदनको बगैँचामा आउनुहुन्थ्यो। कारण एउटै थियो कि आदमसँग सङ्गति गर्नको लागि, बातचित गर्नको लागि। त्यही भएको कारणले गर्दाखेरि साधारण भाषामा सर्वशक्तिमान परमेश्वरसँग हामी मानिसको आत्माले मुखले उच्चारण गरेर या नगरेर गरिने बातचित नै प्रार्थना हो। आमेन। सर्वशक्तिमान जो परमेश्वर हुनुहुन्छ, हामी मानिसले गर्ने उहाँसँगको कुराकानी नै के हो? प्रार्थना हो। अब अहिले अब यो बाइबल पल्टाउनु पर्ने पनि अवस्था अलिक गाह्रो भयो, किनकि भिज्ने सम्भावना छ। तर एउटै महत्त्वपूर्ण कुरा प्रार्थना भनेको चाहिँ मत्तीको पुस्तक 7:7 तपाईँहरू सबैजनालाई कण्ठ छ। माग त के गरिनेछ?
दिनेछ।
कोसेर लैजानेछ हो। माग्नु, माग त तिमीहरूलाई दिनेछ, खोज त घचघच्याउ त। माग्नु, खोज्नु अनि भेटाउनु वास्तवमा प्रार्थनाको परिचय। अनि तर प्रार्थना गर्दै गर्दा तपाईँ र मेरो जीवनमा धेरै बाधाहरू पनि आउँछ, समस्याहरू पनि आउँछ। कहिलेकाहीँ अब मैले अब तपाईँहरूलाई प्रश्न सोध्नुपर्ने थियो, अब किन पानीले गर्दाखेरि नसोध नसोध भन्छ। तपाईँहरूले प्रार्थना गर्दा अहिलेसम्म उत्तर नआएको भन्ने छ?
छैन त्यस्तो।
सबै कुरामा उत्तरै उत्तर।
हो।
तर परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, किनकि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। आमेन।
आमेन।
तर प्रार्थनामा दुईटा कुराले बाधा पार्छ।
आमेन।
पहिलो कुरा हो भजन सङ्ग्रह 66:18 के भन्छ? यदि मैले आफ्नो हृदयमा अधर्मलाई आश्रय दिएँ भने परमेश्वरले सुन्नुहुने थिएन। यदि तपाईँ र मेरो हृदयमा अधर्म छ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्न सक्नुहुन्न। मैले धेरै पटक मण्डलीलाई भनेको छु, मण्डलीमा हामी त्यो दोहोऱ्याउँछौँ। परमेश्वरले दुईटा कुरा गर्न सक्नुहुन्न। परमेश्वरले पाप गर्नुहुन्न किनकि उहाँ पवित्र हुनुहुन्छ। परमेश्वरले झुट बोल्नुहुन्न तर किनकि उहाँ सत्य हुनुहुन्छ। तर तपाईँ र हामी मानिसले सबैभन्दा बढी गर्ने कुरा यही हो। म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले पाप गर्नुहुन्न किनकि उहाँ पवित्र हुनुहुन्छ। परमेश्वरले झुट बोल्नुहुन्न किनकि उहाँ सत्य हुनुहुन्छ। तर तपाईँ र हामीले गर्ने प्रार्थनामा बाधा पर्छ एउटा कुरा, यदि हृदयमा अधर्मलाई आश्रय दियौँ भने तपाईँ र मैले गरेको प्रार्थना परमेश्वर सुन्नुहुन्न किनकि उहाँ पवित्र हुनुहुन्छ। हामी अपवित्र प्रकारले हामीभित्र भएको लुकेर रहेको पापले गर्दाखेरि हामीले प्रार्थना गर्यौँ भने परमेश्वरले प्रार्थना सुन्न सक्नुहुन्न। दोस्रो कुरा चाहिँ नयाँ करारमा याकुब 4:3 भन्दछ, माग्न त माग्छौ तिमीहरूले पाउँदैनौ किनकि तिमीहरू के गर्नको लागि माग्छौ? आफ्नो इच्छा र अभिलाषा पुरा गर्नको लागि माग्छौ। परमेश्वरले हाम्रो इच्छा पुरा गर्नुहुन्न तर आवश्यकता पुरा गर्नुहुन्छ।
त्यो छाता बन्द गर के, यो मिलेन।
याकुबले भन्छन् माग्न त माग्छौ, तर के गर्छौ रे?
भिडियो हल्लियो, त्यो छाता बन्द गर, मलाई छाता ओढाइदे, त्यो बन्द गर, मलाई ओढाइदे।
आफ्नो अभिलाषा पुरा गर्नुको लागि माग्छौ। त्यही कारणले गर्दा तिमीहरूले के गर्दैनौ रे?
हल्लियो कि एकदम भिडियो, पानी पनि पर्यो।
पाउँदैनौ। अनि कहिले पनि परमेश्वरसँग हामीले गर्ने प्रार्थनाको उत्तर छैन भन्ने छँदै छैन। परमेश्वरको वचनमा तपाईँ र हामीलाई हरेक कुरामा उत्तर परमेश्वरले दिनुहुन्छ। अनि कहिलेकाहीँ मैले यति वर्षदेखि प्रार्थना गरेको परमेश्वरले प्रार्थनै सुन्नु भएन। तर वास्तवमा परमेश्वरले तीन प्रकारले जवाफ दिनुहुन्छ। यास भन्नुहुन्छ। तपाईँहरू मलाई 200-400 खाँचो छ भने कुनै मान्छेलाई माध्यम बनाएर परमेश्वरले यास म दिन्छु। म तपाईँलाई एउटा घटना सुनाऊ। मसँग पटक्कै पैसा थिएन, खल्तीमा पैसा थिएन, पकेटमा पैसा थिएन। मैले परमेश्वरसँग प्रार्थना गरेँ, परमेश्वरले के जवाफ दिनुभयो थाहा छ? ए बाबा, तिम्रो खल्ती र पकेटमा छैन, तर ब्याङ्कमा त छ नि, एटिएम लिएर ब्याङ्कमा गएर झिक न। सुन्दै हुनुहुन्छ? कहिलेकाहीँ त्यस्तो पनि परमेश्वरले उत्तर दिनुहुन्छ।
Amen.
पहिलो प्रार्थना उत्तर परमेश्वरले यास भन्नुहुन्छ, दोस्रोमा चाहिँ नो भन्नुहुन्छ। किन थाहा छ? मलाई साइकलै चलाउन आउँदैन, मैले हेलिकप्टरको लागि प्रार्थना गरेँ, हुन्छ छोरा तिम्रो घरमाथि हेलिप्याड बनाऊ भन्नुहुन्छ। तपाईँलाई कस्तो लाग्छ भन्नुहुन्छ? तर मलाई चाहिँ यस्तो लाग्छ कि पहिला तिमी पाइलटको कोर्स पढेर आऊ, त्यसपछि हेलिकप्टरको लागि प्रार्थना गर।
Amen.
यस्ता कुरामा परमेश्वरले हुन्न भन्नुहुन्छ सिधै। अनि तपाईँले 5000 चलाउन आउँदैन, तपाईँलाई 1 करोड अगाडि राखिदियो भने परमेश्वरले तपाईँले ओ सेन्टिफ्लेट भएको मनपर्छ होला। यसैले परमेश्वरले तपाईँ र मसँग अटाउने भाँडा छैन भने तपाईँ र मलाई चाहिँ मृत्युमा पुर्याउन चाहनुहुन्न। त्यही कारणले कतिपय प्रार्थनाको कुराहरूमा परमेश्वरले नो भन्नुहुन्छ। अब तेर्सो रह्यो पर्ख भन्नुहुन्छ। जस्तै तपाईँको के नाम हो भन्नुहोस् त? उतापट्टि शिलाले प्रार्थना गर्नुभयो, भोलि बिहान 10 बजे मैले बिहे गर्नु छ, मलाई केटा चाहियो चाहियो भन्नुभएर प्रार्थना गर्यो भने हुन्छ छोरी भन्नुहुन्छ परमेश्वरले। No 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 no, पर्ख भन्नुहुन्छ।
Amen.
त्यसैले जहिले पनि परमेश्वरले तीन प्रकारले उत्तर दिनुहुन्छ प्रियहरू। परमेश्वरको वचनमा अर्थात् परमेश्वरसँग हामीले कहिले पनि जफाफ पाउँदैनौँ भन्ने कुरा छँदै छैन। त्यसैले परमेश्वरले तीन प्रकारले जफाफ दिनुहुन्छ। र दुईटा कुरा एकदम इम्पोर्टेन्ट छ, मैले अघि भने, हामी पवित्र भयौँ र सत्य मार्गमा चल्यौँ भने परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ। आमेन।
Amen.
तर समस्या जिउका तिउ छ, कहिलेकाहीँ नगरौँ भन्छौँ त्यही गरी पठाउँछौँ, गर्नुपर्ने गर्दै गर्दैन। पावलले के भन्छ थाहा छ रोमी 7 अध्यायमा? यो गर्ने तपाईँ र म होइन, हामीभित्र लुकेर रहेको अधर्म पाप हो। त्यसैले पवित्र परमेश्वरको अगाडि जाँदाखेरि हामी पश्चातापका साथ अगाडि बढ्यौँ भने परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ। आमेन, आमेन। एउटै मात्रै कारण, येशूले पनि मत्तीको पुस्तक 5 अध्यायमा डाँडाबाट आफ्ना के गर्नुभयो, आफ्ना चेलाहरूलाई सिकाउँदै लाग्दाखेरि मत्ती 6 अध्यायमा प्रार्थनामा जोड दिनुभयो। आमेन। मत्तीको पुस्तकमा 5 अध्यायदेखि 7 अध्याय त्यो पुरै डाँडाको प्रार्थना हो। डाँडामा बसेर आफ्ना चेलाहरूलाई शिक्षा दिनुभयो। मत्ती 6 अध्यायमा अनि आएर उहाँले प्रार्थना गर्न सिकाउनु भयो। मत्ती 6 को 9 देखि 13 के छ? पिताले सिकाउनु भएको प्रार्थना।
Amen.
अनि कसरी चेलाहरूलाई प्रार्थना गर्ने, कसरी सिकाउने भन्ने बारेमा, किनकि येशूभन्दा 6 महिना अगाडि जन्मेको यूहन्नाका चेलाहरूले चाहिँ यूहन्नाले चाहिँ कसरी प्रार्थना गर्ने भन्ने सिकाइराख्नु भएको थियो त्यो बेलामा। तर येशूका चेलाहरूले सोधेपछि येशूले चाहिँ तिमीहरू यस प्रकारले के गर, प्रार्थना गर।
प्रार्थना
हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्।
पवित्र गरियोस्, तपाईँको राज्य
पहिलो प्रार्थना चाहिँ पश्चाताप गरेर पवित्र जीवन जिउने हो। सुरुमा येशू मलाई यो चाहियो, येशू मलाई यो चाहियो, त्यसो भए त येशूलाई त वेटर बनाइहाल्यो नि। यसैले पहिलो कुरा के गर्ने? पश्चाताप। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्। परमेश्वरको नाउँ पवित्र गरिनको लागि पश्चातापी जीवन। तपाईँको इच्छा स्वर्गमा जस्तो छ के होस् यस पृथ्वीमा पुरा होस्। दोस्रो कुरा कसको इच्छा खोज्न पर्यो? परमेश्वरको।
परमेश्वर
तेर्सो, त्यसपछि बल्ल हामीलाई दैनिक जीवनको रोटी भनेको चाहिँ हाम्रो आवश्यकता खाँचोहरू। तर हामी त सुरुमै के गरिहाल्छौँ, त्यही एट्याक गर्न जान्छौँ परमेश्वरका। अनि त्यसैले परमेश्वरले कहिलेकाहीँ हामीले भने जस्तो उत्तर दिन सक्नुहुन्न, किनकि त्यो कन्डिसनमा हामी हुँदैनौँ। अनि त्यसपछि के छ, हाम्रा अपराधहरू क्षमा गर्नु, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस्। त्यसपछि अन्त्यमा राज्य पराक्रम महिमा कसको? सबै परमेश्वरको। आमेन।
आमेन।
अनि यो पिताको प्रार्थनामा तीनटा कुरा अगाडि नै हामीले चाहिँ टक्क त्यो प्रकारले हामी सफा, आनन्द अनि पवित्रताका साथ गयौँ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। र एकपटक म फेरि पनि दोहोऱ्याउँछु, प्रार्थना भनेको परमेश्वरसँग बातचित गर्नु हो।
आमेन।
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 प्रार्थना भनेको हामी क्रिस्चियनहरूको लागि आत्मिक श्वास प्रश्वास हो। सास छोड्न के अरे सास फेर्न छोड्यो भने के हुन्छ?
मर्छ।
लास हुन्छ, मुर्दा हुन्छ। कोही कोही लासको छेउमा नजानु होला, डराउनु होला। कोही कोही साहस गर्नेहरू यसो तेक्वान्दो कराते खेलेकोहरू यो लासले केही गर्दैन भनेर यसो पनि गर्नु होला। त्यो त पक्कै पनि गर्नुहुन्न, तपाईँको ध्यान खिच्नको लागि मात्रै भनेको। अनि त्यही कारणले प्रियहरू, तपाईँ र मण्डली चाहिँ येशूको शरीर हो।
आफू पनि भेट्ला है, फेरि आफू पनि नभेट्ने।
आमेन। तपाईँ र हामीलाई पाएक पर्ने ठाउँ भवनमा जहाँ गए पनि हामी सबै एउटै मण्डली हौँ। अनि यो मण्डली ऊ मण्डली त्यो त भवन मात्रै हो। तपाईँ र हामीलाई पाएक पर्ने ठाउँमा हामी जाने र सङ्गति गर्ने एउटा भवन हो, परमेश्वरको पवित्र भवन हो। तर हामी सबै एउटै मण्डली हौँ। आमेन।
आमेन।
किनकि मण्डलीको शिर को हुनुहुन्छ?
परमेश्वर।
येशू हुनुहुन्छ। र तपाईँ र हामी सबै अङ्गहरू भएको कारणले गर्दा विभिन्न ठाउँहरूबाट जुन जुन ठाउँबाट भेला भएर आए पनि हामी एउटै मण्डली हौँ। आमेन।
आमेन।
किनकि बाइबलमा प्रशस्त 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 कुराहरू छ। परमेश्वरले मोशासँग के भन्नुभयो? सिनै पर्वतमा बोल्नुभयो। येशूले नयाँ करारमा आया डाँडाबाटै शिक्षा दिन सुरु गर्नुभयो। त्यसपछि प्रार्थनाको कुराहरू बताउनु भयो। अनि एक लासमा जाँदा गेतसमनीको बगैँचामा नि एउटा डाँडाकै छेउ हो, त्यहाँ पनि प्रार्थना गर्दाखेरि येशूको चाहिँ आँसुहरू रगतमा परिणत भएको थियो। यी सबै कुरालाई हेर्दाखेरि तपाईँ र हाम्रो जीवन प्रार्थनाको जीवन भयो भने परमेश्वरले हाम्रो जीवनमा ठुलो काम गर्नुहुन्छ। आमेन।
आमेन।
तपाईँले क्रिस्चियन इतिहासलाई हेर्नुभयो भने नि अहिले चाइनामा सबैभन्दा बेसी क्रिस्चियनहरू छ। किन थाहा छ? पुरा रोएर घुँडा टेकेर प्रार्थना गर्दा गर्दा एकदमै अन्डरग्राउन्ड भूमिगत क्रिस्चियनहरू। चाइनामा भएका क्रिस्चियनले आफ्नो जीवन अन्त्य गर्न पनि केही मतलब गरेन। त्यसैले प्रियहरू, तपाईँहरू मेरो जीवन खान र लाउन मात्रै होइन, तपाईँहरू हाम्रो फिक्री बढीभन्दा बढी केमा समय बिताउँछौँ। अनि बाइबलले भन्छ के अरे पहिलो तिमोथी 6 अध्यायको 6, 7, 8 मा के भन्छ? सन्तुष्टि सहितको भक्ति नै सबैभन्दा ठुलो लाभ हो।
आमेन।
यस संसारमा केही ल्यायौ केही लिएर पनि जाँदैनौ। अनि तपाईँहरू मेरो घुमिफिरी रुम्जाटार भने जस्तै त्यो घाँस, त्यसपछि बाँस, त्यसपछि कपास होइन र भने के अरे तपाईँ र हामी प्रभुकोमा जाँदाखेरि त्यो के हुन्छ? यहाँ मेरो औँठी लगाएको छ होइन, यो औँठी पनि झिकेर राख्छ। त्यस्तै के का लागि 12-70 टाउकोलाई घन्टा टाउको बनाउनु, सोचेर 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 के को लागि? तर हामी व्यवस्थित जीवन पनि जिउन पर्छ, बुद्धिमानी पनि बन्न पर्छ। तपाईँले मैले कमाएको रुपियाँ पैसालाई पनि ठिक ठिक प्रकारले खर्च गर्नुपर्छ। किनकि तपाईँ र कतिजना नानीहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ, यहाँनिर तपाईँहरूको विवाह भएको छैन, पछि विवाह भइसकेपछि एक दिन तपाईँको पनि 12 बज्छ। ल अब बल्ल परिचय दिउँ। म सिमन शाह, मेरो घर सुदूरपश्चिम हो। अनि विगत 17 वर्षदेखि म मेरो जन्मेको घरबाट यहाँ छु। विगतमा 7 वर्ष मलेसियामा सेवकाई गरेर अहिले 2016देखि हामी यहाँ छौँ। सल्लाहगारीमा हाम्रो नयाँ मण्डली छ, भर्खर नयाँ मण्डली छ। कतिजना तपाईँहरू जान्नु भएको छ, म एउटै श्रीमतीको एकजना श्रीमान हो र मेरो एउटै छोरी हुनुहुन्छ। किन मेरो बाबा चाहिँ 5वटा विवाह गर्नुभएको, एकदम पावरफुल। जे भए नि परमेश्वरलाई विश्वास गरेर प्रभुको घरमा जानुभयो, त्यो चाहिँ सबैभन्दा ठुलो कुरो।
आमेन।
तर 5वटा मम्मीहरूमा मेरो मम्मी मात्रै अहिले मसँग हामीसँग हुनुहुन्छ, जीवित हुनुहुन्छ।
हालेलुया।
अरूले सबै पुरा के अरे जिब्रो टोकिसक्नुभयो। अनि यो कथातिर नजाउँ, यी सबै कुराहरूको कुराहरू बताउँदै गर्दाखेरि प्रियहरू अन्तिममा पहिलो यूहन्ना 5:14 भन्छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे कुरा मागे तापनि उहाँले लिनुहुन्छ होइन दिनुहुन्छ।
दिनुहुनेछ। आमेन।
परमेश्वरमा हाम्रो पूर्ण भरोसा यही छ कि कसको इच्छा अनुसार?
परमेश्वरको इच्छा अनुसार।
उसको यो के अरे
जेनिस
जेनिसाको इच्छा अनुसार हो, सिमनको इच्छा अनुसार हो, किरण अङ्कलको इच्छा अनुसार हो, शिलाको इच्छा अनुसार हो।
होइन।
अनि कहिले कहिले हामी के भन्छौँ, गर या मर प्रश्न गर, प्रभु यो दिनुभयो भने ठिक छ जान्छु, नत्र बाई बाई। मलेसियामा एउटा घटना सुनाउँ म तपाईँलाई।
एकजना भाइ 12-14 घन्टा काम गर्नुहुन्थ्यो। त्यो भाइले भन्नुभयो, दाइ पास्टर दाइ आउनु प्रार्थना गर्नु, तर 5 देखि 10 मिनट टाइम छैन। म त राति प्रार्थना गर्दाखेरि कसरी प्रार्थना गर्छु थाहा छ? आउँछु, खाना पकाउँछु, खान्छु, अनि बेडमा यसो ढल्किन्छु, प्रभु येशू मेरो हातमा तपाईँको हातमा, येशूको नाउँमा आमेन, ल है सुते प्रभु। ए भाइ, अनि यस्तो प्रार्थनाले तपाईँ दिनमा कतिचोटि खानुहुन्छ? म त उस्तो भने 5 चोटि। अनि यो 5 मिनट पनि नभएको प्रार्थनाले अनि मलाई चाहिँ सन्चो आनन्द हुन्छ त? हुँदैन नि, गाह्रो कुराहरू। त्यही कारणले गर्दा प्रियहरू, हामी जतिजना यहाँ भेला भएका छौँ, हामी प्रभु येशूको शरीर हौँ। र तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ जहिले पनि प्रार्थना, बाइबल अध्ययन अनि सङ्गति, यो तिनवटा कुरालाई ब्यालेन्समा राखेर हामी अगाडि बढ्यौँ भने तपाईँ र मेरो जीवनमा सार्थक छ। आमेन। म साधारण मानिस हुँ तपाईँहरू जस्तै, तर मैले चाहिँ करिब करिब 20 वर्षको उमेरमा प्रभुलाई विश्वास गरेको हुँ।
आमेन।
मैले चाहिँ ठ्याक्कै त्यतिखेर ब्याचलर पास गरेको थिएँ। अनि यी सबै कुराहरूलाई बताउँदै गर्दाखेरि म तपाईँलाई यही कुरा भन्न चाहन्छु, तपाईँ र हाम्रो जीवन सबैभन्दा उत्तम जीवन हो। तपाईँले आफैलाई साधारण नमान्नुहोस्। तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ?
Amen.
आमेन।
गर्नुहुन्छ?
Amen.
दाइले गर्नुहुन्छ? त्यसो भए तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भन्ने कुराको चाहिँ पहिलो प्रमाण तपाईँले आफूलाई कतिको प्रेम गर्नुहुन्छ, तपाईँले आफूलाई कतिको वास्ता गर्नुहुन्छ। लगाउने कुराहरूमा, खाने कुराहरूमा, नुहाउने कुराहरूमा, सफा सुग्घर हुने कुराहरूमा, हिँड्ने कुराहरूमा, बोल्ने कुराहरूमा, देख्ने कुराहरूमा, सबै कुराहरूमा यदि तपाईँले राम्रो प्रकारले आफैले आफूलाई वास्ता र केयर गर्नुहुन्छ भने नि त्यो पहिलो प्रमाण हो कि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ। किन थाहा छ? परमेश्वर व्यवस्थित हुनुहुन्छ, तर परमेश्वर टोयलेट जानु पर्दैन, उहाँ अनन्त हुनुहुन्छ। तपाईँ र म जस्तो भोक पनि पर्दैन, परमेश्वरले छाता पनि ओढ्नु पर्दैन। त्यो चाहिँ अचम्मको कुरा हो। तर के गर्नु, आदम र हब्बाको कारणले गर्दा हामीले यो उपहार पाएको त हो नि। पानी धेरै पियो भने कुदिहाल्नुपर्छ, त्यही पनि यहाँ त पुरै जता पनि टोयलेट टोयलेट त हो नि। र मैले भनाइको मतलब जोइन यहाँनिर एउटा कनेक्सन ल्याउन गरेको कुरा चाहिँ यही हो कि प्रियहरू, तपाईँ र हामी यो पृथ्वीको प्रवासी हौँ। तपाईँ र हामी कफन बक्समा जाँदै गर्दाखेरि मानिसले त्यतिखेर तपाईँ र मेरो बारेमा के भन्छन्, त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। एकजना अन्तिममा एउटा कुरा भनेर म टुङ्ग्याउन चाहन्छु। एकजना पास्टर 35 वर्ष सेवकाई गरेको पास्टर हुनुहुन्थ्यो। उहाँलाई एकजना क्रिस्चियन पत्रकारले सोध्नुभयो, तपाईँ उदाहरणको लागि एउटा कफन बक्समा हुनुहुन्छ अनि पास्टर बुवा, रेभरेन्ड, तपाईँ साहित्यकार, पत्रकार, किताब लेख्ने मान्छे, यी कुराहरू हुन्छ, तपाईँलाई मानिसले के भनेको चिन्न चाहनुहुन्छ, तपाईँले मानिसले के भनेको तपाईँ चिन्न चाहनुहुन्छ भन्दाखेरि, ओहो बाबु गम्भीर प्रश्न, 3 दिनपछि आउनुहोस् अनि उत्तर दिन्छु म। उत्तरै छैन, के भनेर चिन्ने? 3 दिनपछि अनि लुरु लुरु पत्रकार आयो अनि पास्टर बुवा तपाईँले उत्तर पाउनुभयो? हो बाबु पाएँ। म कपन बक्समा हुँदाखेरि म एउटै कुरा गर्न सकौँ, मानिसले एउटै कुरा चिन्न सकौँ र मैले धेरै मानिसको लागि आँसु बगाएर यो प्रार्थना गर्ने व्यक्ति हो भनेर मानिसले चिन्न सकौँ। बुझ्दै हुनुहुन्छ? तपाईँ र हामीले सामान्य मान्छे होइनौँ, 1-1.5 घन्टा हिँड्नु सामान्य मान्छे होइन। अनि तपाईँ र हामी जुन प्रकारले यहाँनिर छौँ, तपाईँहरू संसारको सबैभन्दा उत्तम बेस्ट व्यक्ति हुनुहुन्छ। आमेन।
Amen.
किनकि तपाईँ र म जस्तो कोही पनि छैन। दिदीबहिनीले ऐनामा हेर्दा म त काली भुन्टी पातली, no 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 no, you are the most beautiful in this world. तपाईँ र हामी संसारको सबैभन्दा के हो उत्तम व्यक्ति, सुन्दर। छाला त यो गइहाल्छ के गइहाल्छ। 60 वर्ष भयो भने मेरो पनि यहाँ त दुई तिनवटा रेखा बस्न थाल्छ, केही पनि होइन प्रियहरू। तर सबैभन्दा बढी हृदयको शुद्धता, हृदयको पवित्रता। यस कारणले गर्दा हामी बाहिरी सुन्दरता जति हुन्छौँ, भित्री सुन्दरतामा तपाईँ र हामी रह्यौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो काम गर्नुहुन्छ। आमेन।
आमेन।
लकडाउनको बेला हाम्रो दिलीप दाजु र म धेरै प्रार्थना गऱ्यौँ, धेरै ठाउँहरूमा हिँड्यौँ। लकडाउनको बिचमा हाम्रो करिब करिब थुप्रै 16जना जतिले ग्रहण गर्नुभयो। ऊ छोरी पनि एकदम नयाँ, एक्ज्याक्टली ऊ नयाँ, हाम्रो दाई पनि यहाँ नयाँ हुनुहुन्छ।
Amen.
हामीसँग ऊसहित उसको मम्मीसहित उहाँहरू 4जना हुनुहुन्छ। उहाँहरूको परिवार 4जना, 8जना। अनि अर्को हाम्रो एउटा सानो मण्डली छ उता पर नाला जाने बाटोमा, त्यसलाई अनुग्रह चर्च भन्छौँ हामी। त्यहाँनिर हाम्रो अगुवा भाइहरू हुनुहुन्छ, बहिनी शोभालाई थाहा छ। अनि हाम्रो सुरेश भाइको कोठामा जानुभएको छ, तर चर्चमा छिर्नु भएको छैन है। त्यहाँ पनि इँटा भट्टामा काम गर्ने थुप्रै दाजुभाइ दिदीबहिनीहरू। र एटलिस्ट हामीसँग ठुलो चुनौती पनि छ। अहिले पनि तपाईँहरूलाई म उत्साह दिन चाहन्छु, अनि गएको महिना हामीले प्रत्येक महिना कहिले पनि लकडाउनमा घरबेटीले छुट गरेन। हामीले सल्लाहकारीको मण्डलीमा 13,000 भाडा तिर्नुपर्छ, तर अन्तिम समयसम्म पनि परमेश्वरले लाजमा पार्नु भएन, तर आश्चर्य कर्म गर्नु।
आमेन।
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 अनि हामीले सङ्गति सुरु गऱ्यौँ। यतातिर पुलिसहरूलाई खबर गरेर हामी टाढा टाढा बसेर कसरी हुन्छ सङ्गति गर्दा कसो होला, ए राम्रो होला, त्यो चाहिँ पुलिसले त्यो भनिसकेपछि हामी सङ्गति सुरु गऱ्यौँ। हामीसँग भाडा तिर्नको लागि 2500 एक्ज्याक्टली कम थियो, तर ठ्याक्कै त्यो दिन एकजना हाम्रो प्रेम दाजु आउनुभयो, ठ्याक्कै उहाँले 2500 दशांश ल्याउनु भएको रहेछ, ठ्याक्कै हामीले भाडा तिरिहाल्यौँ, किनकि त्यो दिन नै अन्तिम थियो। त्यही कारणले यति धेरै यति धेरै यति धेरै प्रियहरू गवाईहरू छन् हाम्रो बिचमा। हामी परमेश्वरलाई हामी धेरै धन्यवाद दिन्छौँ।
आमेन।
र मैले अन्तिममा त्यही पद दोहोऱ्याउन चाहन्छु। पहिलो मैले तपाईँहरूको बिचमा बताएको महत्त्वपूर्ण कुरा चाहिँ प्रार्थना भनेको चाहिँ के हो रे? माग्नु, ढकढक्याउनु अनि के गर्नु? माग्नु, घचघच्याउनु अनि खोल्नु।
खोल्नु।
अनि यो कुरा परमेश्वरसँगको बातचित। त्योभन्दा अगाडि मैले चाहिँ के भने प्रार्थनाको मोडल को हुनुहुन्छ? येशू हुनुहुन्छ।
आमेन।
येशू बिहान मिरमिरे उज्यालोमा प्रार्थना गर्न जानुहुन्थ्यो प्रियहरू। मोर प्रेयर मोर पावर, धेरै प्रार्थना धेरै शक्ति। नो प्रेयर नो पावर, प्रार्थना छैन शक्ति छैन। Less prayer less power, so many lazy became lazy. जब थोरै प्रार्थना गर्छौँ त्यत्तिकै अल्छी लागेर आउँछ, त्यत्तिकै दिमागमा के के कुरा खेल्न थाल्छ। यदि तपाईँलाई चाहिँ नि यदि फुर्सद छैन भने यसलाई प्रेम गर्नुहोस्, फेरि I love you Bible भनेर घरमा होइन कि पढ्न थाल्नुहोस्, बुझ्दै हुनुहुन्छ? अनि जब तपाईँले यो पढ्नुहुन्छ नि, मैले अहिलेसम्म विश्वास गरेको 15 भएर 16 लाग्दैछ, 18 पटक पुरै पढिसकेको छु। एकजना अङ्कल हुनुहुन्थ्यो रेशमराज पौडेल भन्ने, अहिले पोखरामा हुनुहुन्छ। उहाँले हामीलाई ट्रेनिङ दिँदा 125 पटक पढिसक्नु भएको थियो। उहाँलाई बाइबल चाहिँदैन, कहाँनिर के छ सबै टाकटुक सबै। अनि अन्तिममा परमेश्वरमा हाम्रो पूर्ण भरोसा यो छ कि सिमनको इच्छा बमोजिम जे मागे तापनि सिमनले पुरा गर्नुहुनेछ हो। परमेश्वरमा हाम्रो पूर्ण भरोसा यो छ कि परमेश्वरको इच्छा बमोजिम जे कुरा मागे तापनि उहाँले हामीलाई दिनुहुनेछ। आमेन।
आमेन।
त्यो पाएका छौँ भनेर हामीले पक्का विश्वास गर्न पर्यो। हालेलुया।
आमेन।
धेरै गवाईहरू, धेरै यति धेरै हामीसँग गवाईहरू छ। अनि बहिनी शोभासँग हामी नजिकबाट छौँ, चिनजान छ। अनि तपाईँहरूले जसरी जुन प्रकारले यहाँनिर भेलाउनु भएको, तपाईँ संसारको उत्तम व्यक्ति हुनुहुन्छ।
हालेलुया।
हुनसक्छ तपाईँको श्रीमानले तपाईँलाई प्रेम नगर्न सक्छ, कम गर्न सक्छ। अनि श्रीमान श्रीमतीको बारेमा किनकि मैले एउटा किताब पनि लेखेको छ। अनि सुरुमा विवाह भएको 6 महिनासम्म 3 महिनासम्म हात समातेर हिँडिरहेको छ होइन, खाल्टाखुल्टु छैन, खाल्टाखुल्टी छैन, खाल्टाखुल्टी नभए पनि उसले हात समातेर हिँड्छ। जस्तै 2 वर्ष पुग्छ, एउटा दुईवटा बच्चा हुन्छ, बच्चा भइसकेपछि त्यहाँ ठुलो खाल्डा भइरहेको हुन्छ अगाडि, ए खाल्टाखुल्टी पर्छ त्यहाँ मर्लास भनेर बोलाउँछ। मान्छेको स्वभाव त्यो हुन्छ प्रियहरू। तर परमेश्वरको प्रेम कहिले पनि कम हुँदैन। आमेन। तपाईँले आफैलाई कमजोर नठान्नुहोस्। सबैभन्दा संसारको सबैभन्दा शक्तिशाली त्यो व्यक्ति हो जसले जीवित परमेश्वरसँग प्रार्थनामा समय बिताउँछ। आमेन। किन थाहा छ? जसले प्रार्थना गर्छ नि त्यो व्यक्तिले क्षमा दिन सक्छ। येशूले के गर्नुभयो थाहा छ? अन्तिममा हे परमेश्वर, यिनीहरूले केही जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्।
आमेन।
बुझ्दै हुनुहुन्छ? त्यही कारणले प्रियहरू, तपाईँ र मेरो जीवनमा परमेश्वरका गुणहरू आउँछन्। हामी त्यो परमेश्वरको इमेजमा हामी छानिँदै जान्छौँ। त्यही कारणले आज म तपाईँहरूलाई त्यही भन्न चाहन्छु, परमेश्वरको डिक्सनरीमा प्रार्थनाको उत्तर छैन भन्ने छँदै छैन। परमेश्वरले के गर्नुहुन्छ अरे? दुईटा कुरा भयो भने उत्तर दिनुहुन्न, अधर्म अनि अभिलाषा। अनि त्यसपछि अन्तिममा परमेश्वरले के गर्नुहुन्छ अरे? कसको इच्छा अनुसार?
परमेश्वरको इच्छा अनुसार
हाम्रो परमेश्वरमाथि भरोसा अनि परमेश्वरको इच्छा अनुसार जे मागे तापनि परमेश्वरले हामीलाई दिनुहुन्छ।
र उहाँको दिनुहुन्छ।
परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। तपाईँहरू सबैजनालाई जय मसीह।
जय मसीह।
जिन्दगीमा फर्स्ट टाइम मैले वचन यसरी बोल्दैछु, म आफूलाई पनि कहाँ छु भन्ने कुरा थाहा छैन, किनकि यसरी पानी परेको बेलामा, छाता ओढेको बेलामा र पनि तपाईँहरू ध्यान दिएर एकदमै के अरे सुन्नुभएको छ। मैले दोहोऱ्याउने दोहोऱ्याउने रिपिट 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 गर्नुको कारण म एउटा बाइबल टिचर पनि भएको कारणले तपाईँहरूको मनमा त्यो वचनहरू बसोस् भन्ने चाहनाले हो। बाँकी अब यो बाइबललाई अब ब्यागतिरै राख्नुपर्छ। फेरि पनि तपाईँहरू सबैजनालाई जय मसीह। बाँकी प्रभुको छोरी सञ्चालिकालाई हामी दिन चाहन्छौँ। अब एउटा मनमा प्रश्न आइराखेको छ मलाई, त्यो ल्याएकोहरू चाहिँ कसरी खाने होला थाहा छैन।
हुन्छ, र दाजुलाई हृदयबाट एकदमै धन्यवाद, असल वचन ल्याउनु भएको छ। विश्वासीको जीवनमा यदि हाम्रो जीवनमा यदि प्रार्थना छैन भने त्यो विश्वासी नै होइन भन्दा नि केही फरक पर्दैन। किनभने विश्वासीले सुरुमा नै हामीले ग्रहणको प्रार्थना गरेर प्रभुलाई अँगालेका हुन्छौँ भने त्यहाँनिर के भयो त? प्रार्थना नै सुरु भयो नि होइन? परमेश्वरलाई पछ्याउने पहिलो सुरुवात भित्री विश्वासका साथै बाहिरी ओठबाट सुरु गरिने देखिने कुरा भनेको के हो त? प्रार्थना। त्यही विषयमा उहाँहरूले वचन ल्याउनु भयो। अनि आशा गर्छु हजुरहरू सबैजना आशिष हुनुभएको छ। अनि आजबाट तपाईँहरूको प्रार्थना गर्ने जीवन चाहिँ परिवर्तन भएको छ भनेर म विश्वास गर्छु। आमेन। आशिषित हुनुभयो। अब आजबाट प्रार्थनाको जीवन सुरु हुन्छ होइन त?
आमेन।
खै सुनेन, कसै कसैले बोलेको।
सधैँ सधैँभरि। आमेन।
हेर, सानो गर्ने भनेको कामी कमी यिनीहरूले प्रार्थना गर्दैन जस्तो लाग्यो है। आमेन। Praise the Lord. Hallelujah. हुन्छ, हामी अब प्रार्थनाको विषयहरूमा जानेछौँ। यो समय चाहिँ रुबेन अङ्कललाई हामी विभिन्न विषयहरूलाई लिएर देशलाई, हाम्रो राजनैतिक अस्थिरताको लागि अनि हाम्रा शासकहरूको लागि, हाम्रो अगुवा पास्टरहरूको लागि, सम्पूर्ण मण्डलीहरूको लागि, विभिन्न रोगी बिरामीहरूको लागि विभिन्न विषयलाई समेटेर प्रार्थना गर्नेछौँ। यो समय चाहिँ हाम्रो रुबेन अङ्कललाई।
धन्यवाद। हाम्रो सञ्चालक शोभा नानीलाई पनि धन्यवाद। विशेष गरी म एक दुईवटा कुरो जोड्न चाहन्छु। परमेश्वरको सेवक छोरा सिमन गुरुबालाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ अनि परमेश्वरलाई धन्यवाद। आज मैले मिति पनि कैद गरेको छुइनँ। आज 2077 साल आज साउनको 13 गते हामी यो पाइलट बाबाको मन्दिरमा हामी आएको छौँ। बडो रमाइलो भएको छ, झरी परेको छ। अङ्ग्रेजी महिनाको आज 2020, आज 7 महिना, आज 28 हो आज। अनि यो हाम्रो भिडियो मैले सजिलो होस् भनेर यो अनि डेट मैले कैद गरेको हो। प्रभुलाई धन्यवाद भएको होस्।
हेलो।
हाई, कहाँ गएर आउनुभयो भान्जी?
हामी घुमेर
हो, कुन ठाउँमा?
पाइलट बाबा।
पाइलट बाबा होइन, घ्याम्पे डाँडा हो, घ्याम्पे डाँडा हो, ढाँटे भान्जीले, घ्याम्पे डाँडा।
यस, माथि के माथि घ्याम्पे डाँडा। Okay, I'm so sorry.
हिँड्दा हिँड्दा त्यत्तिकै आफै खिचिन्छ।
तल आउने बेला पुरानो पुरानो ठाउँ हुन्छ, यत्रो सुपक्क परेको।
अरू केही सुन्न बाँकी छ हजुर?
बाटो बरु मलाई यत्तिकै घर जाँदिनँ, किसेर जा भनेर बस्थेँ।
ठाउँमा
बाटोको बिचमा आयो। त्यही भएर।
के सुने सुने गुप्त गुप्तका कुराहरू मलाई सबै थाहा भइसक्यो। अहिले पनि मैले सुनेको तिमीहरू यस्तो नसुने जस्तो र ठुसी ठुसी हिँडी हिँडी सुनिसक्यो रहेछ उनीहरूलाई।
के सुन्यो त्यस्तो है।
अनि के त यस्तो गर्ने हो नि त, बिस्तारै हिँड्दा यस्तो गर्ने सुन्ने हो, फेरि हिँडे जस्तो गर्ने सुन्ने हो, फेरि प्रार्थना सुन्ने हो। बोलिरहने हो, अरू कुरा होइन, ध्यान चाहिँ यता हो कि कान चाहिँ यता हो। अब जे कति सुनिसक्यो, अब कति बाँकी छ तिमीहरूको अन्त? अब कति बाँकी छ?
अब
भाइहरूको सुनेर भइसक्यो।
अनलिमिटेड।
अब चाहिँ अनलिमिटेड नै हो भने चाहिँ अब हेर, अब जति भएको